यति बेला चाहिँ हामीसँग तनहुँको माटोले जन्माएको चेली मनु राना मगर हुनुहुन्छ, जो लोकदोहोरी लोकगीतप्रति समर्पित प्रतिभा हुनुहुन्छ। मनुजी, यो लोकगीत सङ्गीतमा यहाँको यो झुकाव कताबाट रह्यो, यहीँबाट सुरुवात गरौँ न।
धन्यवाद, thank you so much हजुरलाई यो प्रश्नको लागि। मेरो यो लोकदोहोरी प्रति चाहिँ मेरो मन पहिले सानैबाट रहेछ, मलाई पछि मात्रै थाहा भयो। म जुन पोखरामा मेरो स्टार नमती बाजा छ, मैले बाजामा गीत गाउँदै हिँड्दाखेरि सबैले राम्रो गाउनु हुँदो रहेछ, मिठो गाउनु हुँदो रहेछ भन्दै जानुभयो, सबैले प्रशंसा गर्दै जाँदा ए मैले नि गाउने रहेछ कि हो भन्ने मनमा लाग्यो। अनि त्यस पछाडि के अरे दोहोरीमा जबको लागि एउटा क्लास जस्तो पनि भयो। अनि दोहोरी साँझमा गएँ, गएर गाउँदाखेरि ठिकै छ, राम्रो छ भन्दै अब मलाई दाइ दिदीहरूले, मेरो साथी पनि छ, त्यो पछि कुरा गरौँला, उहाँले साथ दिनुभयो। गाउँदै जाँदाखेरि जस गाउने रहेछ भन्ने कुरा त्यति बेला थाहा भयो। अनि त्यस पछाडि गीत निकालेँ, हाम्रो आदरणीय दाजु राजु परियार दाइ र मैले पहिलो एल्बम निकाल्यो। अनि त्यसपछि फेरि अर्को दोस्रो एल्बम निकालेँ, तेस्रो गर्दै जाँदा जाँदा अहिले चाहिँ 5-7 वटा एल्बम चाहिँ छ। गाउँदै जाँदा अहिले भनौँ न थोरै जेस गाउने रहेछ भन्ने चाहिँ थाहा भयो। त्यहाँबाट गाउँदै जाँदाखेरि अहिले चाहिँ जेस राम्रो लाग्छ आफ्नो के अरे यो लोकदोहोरी प्रति मेरो झुकाव एकदमै। जस यो देशमा पछि मरेर जाँदाखेरि हामीले के चाहिँ दिन सक्छु त नि भन्ने गर्दै सोच्दै जाँदाखेरि चाहिँ जे होस् हामीले केही गर्न नसके पनि भोलि मरेर जाँदाखेरि हाम्रो मेरो के अरे आफ्नो परिवार पछि पछि पनि ए मेरो आमा बुवा दाजुभाइ दिदीहरू भन्नाले यस्तो रहेछ है भन्ने एउटा केही त छोडेर जान पाउँछु भन्ने हिसाबले पनि म यो लोकदोहोरीप्रति लागेँ। अब त्यही नै हो।
यसै विषयमा नि साहित्य, कला र सङ्गीतविहीन मान्छे पुच्छरविहीन पशु जस्तै हुन्छ भनेर भनिन्छ। वास्तवमा यो लोकदोहोरी चाहिँ के हो, यो कलाकारिता के हो? पछिल्लो समयमा लोकदोहोरीप्रति एक किसिमको झुकाव, आकर्षण पनि बढेको छ युवा पुस्ताहरूमा पनि। के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो, यो हुन त आफ्नो आफ्नो सोचमा भर पर्ने कुरा हो। अब कहिले कुन तरिकाले सोच्नुहुन्छ, कहिले कुन तरिकाले सोच्नुहुन्छ, त्यो आफ्नो आफ्नो सोचमा भर पर्ने कुरा हो। तर म चाहिँ यो लोकदोहोरी प्रतिष्ठान, हाम्रो यो लोकदोहोरी भन्ने बित्तिकै हाम्रो यो नेपाल, हाम्रो यो देशको सांस्कृतिक झल्काउने एउटा के भन्छ, हाम्रो सांस्कृतिक पनि हो, संस्कृति पनि हो हाम्रो यो नेपालको यो लोकदोहोरी भन्ने बित्तिकै हाम्रो एकदमै गाउने नाच्ने, अब गाउँ गाउँमा रोदी बस्ने,
गीतको जननी पनि हो होइन लोकगीत चाहिँ, गीतहरूका समग्रमा।
हजुर एकदम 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 हाम्रो यो नेपालको चाहिँ हाम्रो संस्कृतिमा पर्ने एकदमै हो गीतको चाहिँ।
एउटा सानो तपाईँलाई अत्यन्तै मन परेको तपाईँको गीत गाइदिनु न, छोटो छोटो,
मन परेको मेरो मलाई मन त अब आफ्नो गीत सबै नै मनपर्छ, तर पनि मैले चाहिँ पहिलो एल्बम पहिलोचोटि आदरणीय दाजु के अरे राजु परियार दाईसँग मैले एकदमै पहिलो एल्बम गर्ने मौका पाएको थिएँ है।
सबै नै पर्छ नि होइन?
मैले एकदमै खुसी लाग्छ दाईलाई यहाँबाट नै एकदम सम्मान गरेँ। अनि दाईले शब्द लय सङ्कलन गर्नुभयो, अनि त्यहाँबाट मैले र उहाँले गाएँ, स्वर दिएँ। मलाई त्यो पहिलो एल्बम भएर अत्यन्तै माया पनि लाग्छ, एकदम जो सबैले मन पनि पराइदिन्छ।
ल अब सुरुवात गरिदिनु त त्यो गीत चाहिँ ट्याक्क। ल
सुरु गर्न चाहन्छु यहाँ दाईलाई सम्मान गर्दै। रोधी घरमा नाचेको बिर्सिएकै हौरा मायालु, हे आयो तिम्रो परदेशी काले, परदेशी काले, सम्झेछौ कि बिर्सिएउ मायाले, ख्याली चुड्का कौरा मायालु, रोधी घरमा नाचेको बिर्सिएकै हौरा मायालु, रोधी घरमा नाचेको बिर्सिएकै हौरा मायालु। म चाहिँ दाइको त्यो टुक्का क्या, फर्स्ट टुक्का नै मलाई त्यही गाउन मन पर्यो, त्यही नै गाएँ।
हस्, ल यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्।
हस्, thank you so much.